Hello and namaste. It's me Ankit Paudel. Welcome to my channel with new video and recipe. It's AP Diaries. पिज्जा making सिरिजको first एपिसोडमा हामीले पिज्जा डो बनाइसकेका छौँ, जसमा हामीले पिज्जा डोको सेकेन्ड रेस्टिङसम्म बनाएर देखाएका थियौँ। हजुरहरूले पिज्जा डो मेकिङ प्रोसेस अनि रेसिपी अहिलेसम्म हेर्नु भएको छैन भने माथि आई बटनमा भिडियोको लिङ्क राखेको छु, हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ। र हामीले सेकेन्ड एपिसोडमा अथेन्टिक पिज्जा ससको रेसिपी पनि सेयर गरिसकेका छौँ। हजुरहरूले अथेन्टिक पिज्जा ससको भिडियोको लिङ्क माथि आई बटनमा र डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। हामीले पिज्जाको डो बनाउँदाखेरि जब हाम्रो सेकेन्ड रेस्टिङ कम्प्लिट हुन्छ अनि त्यसपछि मात्र हामीले पिज्जा बनाउने काम स्टार्ट गर्नुपर्छ। हामीले दुईटा डिफ्रेन्ट तरिकाबाट पिज्जाको बेस बनाउन सकिन्छ। एउटा तरिका हो पिज्जाको बेस हातले बनाउने र अर्को तरिका हो रोलिङ पिनबाट पिज्जाको बेस बनाउने तरिका। स्पेसल्ली पिज्जा घरमा बनाउँदाखेरि रोलिङ पिनबाट पिज्जाको बेस बनाउँदाखेरि एकदमै सजिलो हुन्छ, किनभने पिज्जाको बेस बनाउनु भनेको हामीले घरमा रोटी बेल्नु जस्तै हो। चिकन पिज्जा बनाउँदाखेरि सबैभन्दा पहिले चिकनलाई म्यारिनेट गर्नुपर्छ र चिकनलाई म्यारिनेट गरिसकेपछि मात्र हामीले केही बेर चिकनलाई पकाउनुपर्छ। र आजको एपिसोडमा हामी नेपाली टेस्ट अनुसार चिकनलाई म्यारिनेट गर्दैछौँ। So now let's start. Chicken पिज्जाको लागि आज हामीले दुईटा चिकन ब्रेस्ट लिएका छौँ। म्यारिनेसनको लागि पहिला थोरै सल्ट राख्ने, कलरको लागि थोरै टर्मरिक पाउडर, नेपाली टेस्ट दिनको लागि जिरा र धनियाँको पाउडर, थोरै चिल्ली पाउडर र लास्टमा ओइल राखेर चिकनलाई राम्रोसँग मल्नुपर्छ। र अब हामीले चिकनलाई केही समय पकाउनुपर्छ। चिकनको काँचो टेस्ट जाने टाइमसम्म मात्र हामीले कुक गर्नुपर्छ। चिकनमा यतिको कलर आइसकेपछि हामीले चिकनलाई ग्यासबाट बाहिर निकाल्नुपर्छ। अब पिज्जाको लागि चिकनलाई आफूलाई मनपर्ने साइजमा कट गर्नुपर्छ। पिज्जाको बेसको सेकेन्ड रेस्टिङ कम्प्लिट भइसकेपछि मात्र हामीले पिज्जा बनाउने काम स्टार्ट गर्नुपर्छ। आज हामीले चिकन पिज्जाको रेसिपीमा पिज्जाको बेसमा बोर्डर नराखिकन हातले पिज्जा बनाएर देखाउनेछौँ। सजिलोको लागि बेलनाबाट पनि पिज्जाको बेस बनाउन सकिन्छ। पिज्जाको बोर्डरमा अलिअलि मोटो राख्दै पिज्जाको बेसको बीच भागमाथि हामीले अलिअलि हातले प्रेस गर्नुपर्छ र यसरी नै हामीले पिज्जाको बेस हातले बनाउन सकिन्छ। आजको एपिसोडमा फर्कको हेल्पले हामीले पिज्जाको बेसमा सानो सानो होल बनाउनेछौँ, तर हामीले पिज्जा बनाउँदाखेरि पिज्जाको बेसमा होल नबनाइकन पनि पिज्जा बनाउन सकिन्छ। पिज्जाको बेस बनिसकेपछि हामीले 10 मिनटसम्म पिज्जाको बेसलाई कभर गरेर राख्नुपर्छ। 10 मिनट कम्प्लिट भइसकेपछि मात्र हामीले पिज्जा सस स्प्रेड गर्न थाल्नुपर्छ।
पिज्जाको बेसमा पिज्जा सस राखिसकेपछि हामीले मोजरेला चिज राख्नुपर्छ। चिज राखिसकेपछि अघि हामीले म्यारिनेट अनि कुक गरेको चिकनलाई कट गरेर पिज्जामा राख्नुपर्छ। फाइनली पिज्जालाई बेक गर्ने टाइम आइसकेको छ। अब हामीले प्रिहिट गरेको ओभनमा पिज्जा राख्नुपर्छ। पिज्जालाई 220 डिग्री सेल्सियसमा 7 मिनट बेक गर्नुपर्छ। फाइनली हाम्रो पिज्जा बेकिङ कम्प्लिट भइसकेको छ। पिज्जाको बेसको कलर, चिकनको कलर र पिज्जाको कलर चाहिँ एकदमै पर्फेक्ट आएको छ। अब म चिकन पिज्जालाई कट गरेर देखाउने छु। फाइनली हामीले पिज्जा मेकिङ सिरिजको सेभेन्थ एपिसोड पनि कम्प्लिट गरिसकेका छौँ। सो अपकमिङ एपिसोडमा म मिट्स लभर पिज्जाको रेसिपी लिएर आउनेछु। See you on next Friday. Keep watching and supporting AP Diaries.